होइन र हाम्रो केटाहरूको बाइक लागेको छ। अब केही छैन, रमाइलो गर्नुपर्छ। यो सुभाष। अब यहाँ यतातिरको नजारा हेर्न सक्नुहुन्छ गाइजहरू। अरे ऊ त्यहाँ लास्टमा पुग्ने हामीहरू, त्यहाँ माथिको छ नि जो, त्यहाँनिर हो पुग्ने भनेको। यो चाहिँ मेरो हिरो।
कसको?
हाम्रो
खै ओत्तेरी रोड एउटा अनि आउने रोड एउटा।
अब आज चाहिँ अब काफल भनेर आएको छौँ। यो काफल गोरुखासमा बसेको छु। काफल छैन, अब गाह्रो छ। Hey guys, welcome to my second vlog. आज चाहिँ हामीहरू चाहिँ अब के भन्छ अरे, हिमाचलतिर घुम्न जाने प्रोग्राम बनाएको छौँ। आज चाहिँ सन्डे। अब भर्खर उठेर चाहिँ अब नुहाइधुवाइ गरिरहेको छ। अब एकछिनमा चाहिँ फेरि जाने हो, फेरि अब घुमघाम गर्न यो रमाइलो गर्नुपर्छ नि त। अब आज चाहिँ हामीहरू माथितिर जान लागेका छौँ हिमाचलतिर। काफल खाने कार्यक्रम छ आज हामीहरूको। अघिको राइडर चाहिँ हो हाम्रो दाइ चाहिँ यता हाम्रो राइडर हुनुहुन्छ आज। दामी चलाउनुहुन्छ दाइले बाइक। अब के भन्छ, त्यो होस्, ठाउँहरू राम्रो छ। अब ब्याक लुकहरू चाहिँ ब्याक साइडको मतलब माथिको पहाडको भ्यूहरू चाहिँ म तपाईँलाई हजुरहरूलाई देखाउँछु। इन्जोय गर्नु होला गाइज। च्यानललाई लाइक, सेयर, सब्सक्राइब सबै गर्नु होला। रमाइलो गर्नुपर्छ, केही छैन है। पछाडिको ब्याक भ्यू हेर्नुहोस् है। अब माथि पुरा राम्रो राम्रो भ्यूहरू देखाउँछ गाइज। अब यहाँनिर चाहिँ हिमाचल प्रदेशले आपको स्वागत है लेखेको छ होइन। नजर नलगे किसी की। पहाड हेर्नु न गाइज यार, यतातिर त माथि अलग्गै ठाउँ छ क्या यार। यो नेपालतिर पनि यस्तो ठाउँ छ नि, नेपालतिर मिल्दैन क्या यार। माथि तपाईँहरू हेर्न सक्नुहुन्छ त्यहाँनिर चाहिँ हजुरलाई देखिया छ कि नै केबल कार।
साथीहरू नमस्कार, तपाईँहरूलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। देख्न सक्नुहुन्छ हामी चाहिँ अहिले हिमाचलको टुरमा छौँ। हामी चाहिँ हिमाचल काफल खानका लागि निक्लिसकेका छौँ। देख्न सक्नुहुन्छ चण्डीगढ टु हिमाचल। यहाँ चाहिँ नेपालको जस्तै काफलहरू पाइने भएका कारणले गर्दाखेरि हामी चाहिँ जाउँ न त भन्ने हिसाबले हामी चाहिँ काफल खान निक्लिसकेको अवस्था छ। ल हेर्नुहोस् साथीहरू, तपाईँहरूलाई हामी देखाउँदैछौँ। हेर्नुहोस् कति विकास छ चण्डीगढमा, इन्डियामा चाहिँ यस्तो विकास छ। यो पहाडी क्षेत्रमा पनि 4-4 लेनको सडक छ, 4-4 लेन। नेपालमा चाहिँ 2 लेनको सडक पनि बन्न सकिरहेको अवस्था छैन। साथीहरू हेर्नुहोस्, केही सिक्नुहोस् नेताहरू, हेर्नुहोस् कि पहाडमा हेर्नुहोस्, यस्तो खालको पहाडमा पनि 4-4 लेन पक्की बाटो। हेर्नुहोस् विकास भनेको यस्तो हुन्छ। केही सिक भ्रष्टाचारी नेताहरू।
अब हामीले फोटो खिच्नेछौँ, देख्न सक्नुहुन्छ। के भन्न चाहनुहुन्छ भाइ? हाम्रो भाइको बाइक चाहिँ यही हो, देख्न सक्नुहुन्छ।
अनि भित्र राख्नु है।
कसको खै ओत्तेरी चोट लाग्यो?
हाम्रो
खै कहाँ चोट लाग्यो?
ट्याक्सी राम्रो कस्तो पारा।
साथीहरू, यहाँ चाहिँ हाम्रो एक्सिडेन्ट भयो साथीहरू।
के भयो रे?
एक्सिडेन्ट भयो त यार।
ए यहाँहरूको चाहिँ एक्सिडेन्ट भएछ गाइज। खै पछाडिबाट गराउने कि दाइ?
गाडी भए त मन्थ्यौँ होइन,
स्लिप हान्यो
दाइ
सिले भने हामी त पाल्नुपट्टि गयौँ कि।
ओत्तेरी यार। या साथीहरू, एक्सिडेन्ट भयो साथीहरू। हल्का मेन रोडमा हाइवेमा हल्का चलाउँदाखेरि गाह्रै हुन्छ, हामी चाहिँ आरामसँग चलाउनुपर्छ है साथीहरू। हाम्रो साथीहरूको चाहिँ यार एक्सिडेन्ट भएको देख्न सक्नुहुन्छ होइन। यहाँनिर अब चाहिँ आरामसँग चल्नु यार साथी है। यो हाइवेमा चाहिँ अलिक गाह्रै हुन्छ, किनभने चाहिँ यो हाइवेमा अलिक स्पिड ज्यादा भएको कारणले गर्दाखेरि लोकलमा
अब चाहिँ गाइज अब चाहिँ जाने हो हामीहरू।
हाइवेमा साँझतिर हामी फोटो खिच्छौँ।
अब साँझतिर फोटो खिच्ने।
अहिले घामका कारणले गर्दा फोटो खिच्न अलिक पाइएन साथीहरू। अनि
अब एकछिन अब नास्ता गर्ने भन्ने सोच भएको, अब यतिकै रोकेका छौँ यहाँनिर।
ओके साथीहरू है।
अब यहाँनिर चाहिँ हाम्रो दुई तिनजना छन्। के भन्छ अरे अब पछाडिको अब हामी जानुपर्ने ठाउँ चाहिँ म त्यहाँ तपाईँलाई देखाउँछु। अब उता छ दामी छ हेर्नु पछाडितिर ब्याक साइड। अब होइन अब यता जाने हो के भन्छ अरे काफल खाने, अब चक्की मोडतिर जाने हो। अब के भन्छ अरे यस्तै छ, ठिक छ, केही छैन, रमाइलो गर्नुपर्छ। फेरि अब नास्ता खाँदाखेरि तपाईँलाई चाहिँ म फेरि देखाउने छु है।